हेलो सबैमा नमस्कार। म टङ्कोलीको मधुबन 6 सिर्कैरा बर्दियाबाट। यो म सिर्कैराको खेतको बिच मध्यभागमा यो गत साल हामीले निकालेको सडकमा उभिएर यो भिडियो बनाइरहेको छु। अब यो सडक वास्तवमा हामीले आफ्नै पहलमा प्रयत्नमा धेरै लामो समयपछि यो सडक निकाल्न सफल भएका छौँ। अब योभन्दा अगाडि यो करिब करिब 1 किलोमिटरको छ लम्बाइ, चौडाइ 10 मिटरको छ। अब म यो सडक यता उत्तरतिर जान्छ, यो 4 नम्बर गाउँतिर, यसरी यो दक्षिणतिर गयो 3 नम्बर गाउँतिर। अर्थात् सिर्कैराका सबै खेतलाई यो सडकले छुएको छ। यो पश्चिमपट्टिको नाला पश्चिमतिरको कुलो, सिँचाइ गर्ने कुलो। अब यतापट्टिको पूर्वतिरको नाला, यो नाला पूर्वतिरका जग्गाहरूलाई सिँचाइ गर्ने गरी हामीले यो सडक निर्माण गरेका छौँ। यो सिर्कैराको लागि यो वरदान नै हो। अब म यो आज योभन्दा पहिला यहाँ निकासको व्यवस्थै थिएन, अर्काको खेतबाट हिँड्नु पर्थ्यो, हिँडाउनु पर्थ्यो, ल्याउनु पर्थ्यो ट्र्याक्टरहरू अनि जोत्ने गोरुहरू, राँगाहरू। तर अब राँगा गोरु पाल्न छोड्यो मान्छेले। अब ट्र्याक्टर हिँडाउनु त अब अर्काको बार लगाइसकेको खेतमा त मिलेन। त्यसो कारणले हतार हतारमा जहाँ सकि नसकिकन हतारमा लगाउनु पर्ने स्थिति थियो, त्योबाट अन्त्य भएको छ। सिर्कैराको यो भूगोलले पनि रूप बदलिएको छ। अब रह्यो यो सिँचाइ गर्ने बोरिङ हो। यो हिउँदमा हामीले तरकारी खेती, मकैहरू, मास, तोरी आदिलाई यहाँबाट सिँचाइ गर्छौँ यदि कुलोमा पानी भएन भने। त यसरी यो 7 कट्ठामा लगाएको गौरव धान एकदमै राम्रो छ। अलिअलि पात पहेँला पहेँला टुप्पा पहेँला जस्तो देखिएको छ। मैले अस्ति भर्खर मात्र फेरि अब यो नाइट्रोजनको कमीले हो कि भनेर फेरि युरिया टपले टप ड्रेस गरेको छु। त यसरी यो 7 कट्ठा जमिनमा बियार गरेर राख्दा के अरे रोप्दा लगभग 14,000 खर्च भयो भने अब अर्कोतिर यो डिएसआर प्रविधि अनुसार लगाएको धान, यो इरी भन्ने संस्थाको अनुदान सहयोगमा यो 5वटा जातको धानहरू लगाइएको छ। 3वटा धान यस्तै गरी पाकिसक्यो। यो हर्दिनाथ हाइब्रिड 1, उतापट्टि हर्दिनाथ 3 अनि टी यो धान हो चैते 5, लटरम्मै फल्या छ, खुब राम्रो फल्या छ धान। तिनवटै धान, तिनवटै जातका धान यो खुब राम्रोसँग फल्या छ। अहिलेसम्म ढल्न चाहिँ ढल्या छैन, तर पानी टन्नै छ। माथि मेर अलि नागेर माथि माथि छ पानी। त यसरी 3वटा धान पसाइसक्यो र पाक्ने बेला भएको छ। उतापट्टि यो हर्दिनाथ 6, हर्दिनाथ 6 र रामधान उतापट्टि देखिन्छ, त्यो पहेँलो पहेँलो जस्तो सेतो सेतो, त्यो रामधान हो। यो दुईटा धान भर्खर पसाएको छ। अब यतापट्टिका 3वटा धान पसाइसक्यो। अब पानी तल टन्नै छ। आज मौसममा अलिकति सुधार भएको छ। अब हेरौँ पानी आकाशबाट परेन भने त 2-3 दिनमा पानी निक्लिहाल्छ, त्यसपछि कुनै समस्या छैन। रह्यो कुरा मैले अब यो धेरै मान्छेले भन्ने गर्थे किसानहरूले, तपाईँ यो धान होला जस्तो छैन, उल्टाउनुहोस्, बिउ खोजेर रोप्नुहोस् भन्ने खालको कुराहरू तर गर्नुहुन्थ्यो। मैले भन्थेँ अब किन हुँदैन, हाम्रो जिजु पुर्खाले पनि बाबु बाजेहरूले पनि हजुरबुवाहरूले अब त्यो बेलामा धेरै खेतहरू हुने, खल्ला खल्ला खेतहरूमा जोतेर अनि चाहिँ ठुलो धान छरिदिनुहुन्थ्यो र पछि गजाएर ठुल्ठुला गाँज हालेर अनि बैसरी धान हुन्थ्यो रोपे बराबरै। अब यहाँ नहुने कुरै भएन। समस्या मात्रै के हो भने अलिकति खल्ला खेत हो, चाँडै पाक्ने धान भयो भने समस्या होला भन्ने थियो, तर ठ्याक्कै त्यही भयो। तथापि धान फल्दैन भन्ने कुरा त रहेन नि। डिएसआर प्रविधि अनुसार पनि लगाएको धान रोपेको भन्दा कम छैन। ल हेर्नुहोस्, यसरी यो चैते 5 र यो अरू धानभन्दा यो धान अलि मसिनो पनि रहेछ, यति ठुलो ठुलो बाला छ। भनेपछि यो धान त राधाचार लगाउने ठाउँमा डाँडाहरूमा राधाचार लगाउने किसानहरूले यसको बिउ लिएर अर्को सालदेखि यो लगाउँदा राम्रो हुन्छ, किनभने यो धेरै फल्ने पनि रहेछ, अब नढल्ने पनि रहेछ सामान्य हावाहुरीले, रे अर्कोतिर मसिनो पनि छ अनि चाँडै पनि पाक्दो रहेछ। त्यस कारणले तोरी छर्न अन्य यताउता गर्न तरकारीहरू गर्नलाई पनि हुँदो रहेछ। त्यस कारणले अब यो मैले किन यो कुराहरू यो भिडियोहरू किन बनाइरहेको छु त भन्दा अब मैले अघि पनि भनिसकेँ, 7 कट्ठा उता ब्यार राखेर रोपाइँ गर्दा 13-14 हजार रुपियाँ खर्च भयो, 14,000 लगभग। यतापट्टि यो 13 कट्ठामा अहिलेसम्म 6,500 खर्च भएको छ, मल विषादीहरू छोडेर। त्यसो भएको हुनाले अब हामी सामान्य किसानहरूले भने बेलामा मजदुरी पनि नपाइने, ट्र्याक्टर नपाइने, रोपार नपाइने, अनि त्यो अनावश्यक झन्झट ब्यार राख्नुपर्ने, उखेल्नुपर्ने र फेरि मान्छे रोप्नुपर्ने, अनि जङ्गल उखेल्ने यताउता त समस्या त्यही नै हो। त्यस कारण यी सबै झन्झटबाट मुक्त हुनका लागि र सजिलैसँग थोरै खर्चमा उत्पादन उही रोपे बराबर हाराहारीमै बनाउनका लागि तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरूले अब जमिन हेरेर जमिन अनुसारको खल्ला खेतमा अलि ठुलो धान लगाउनुहोस्, अलि डाँडो खेतमा यही नै सानो धान लगाए पनि हुन्छ। यही कुरा यहाँहरूको बिचमा राख्दै आजको यो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।